नमस्ते धरान, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज सरसफाइ अभियान 71औँ हप्तामा हामीले सम्पन्न गरिरहेका छौँ र यो सरसफाइ अभियान हामीले आजसम्म आइपुग्दाखेरि 71औँ हप्तामा हामीले धरानलाई सुन्दर सफा बनाउनको निम्ति हामीले यसरी सरसफाइ अभियानलाई सम्पन्न सञ्चालन गर्दै यो एउटा चेतनामूलक सन्देशमूलक कार्यक्रम हो र यसलाई हामीले प्रत्येक वडाबाट चाहिँ यसरी आएर चाहिँ सरसफाइ गरिदिने हामीलाई सहयोग गर्छ। र यो धरानको मुख्य भानु चोक शालिगदेखि ठिक्क फुस्रेपट्टि जाँदाखेरि देब्रेपट्टिको स्थानमा चाहिँ यहाँनिर यो ट्याक्सी स्ट्यान्ड छ। ट्याक्सी स्ट्यान्डलाई चाहिँ हामीले मेन कुरो चाहिँ हामीले सफा गर्ने गर्छौँ र भानु चोक मुख्य चाहिँ धरानको मुटु भानु चोकलाई चाहिँ हामीले प्रत्येक साप्ताहिक यो कार्यक्रममा चाहिँ सफा गर्ने गर्छौँ। किन भन्दाखेरि चाहिँ टाढा टाढाबाट आउने पर्यटकहरू, घुम्न आउने हाम्रो नेपालभित्रै भएको दाजुभाइ दिदीबहिनीहरू र बाहिरबाट आउने त भइगयो, उहाँहरू चाहिँ पहिलोपल्ट पाइला टेक्दाखेरि चाहिँ यो स्थानमा टेक्छ। यो स्थानबाट चाहिँ उहाँहरूले चाहिँ धरानलाई दर्शन गर्छ र धरानलाई दर्शन गरिसकेपछि धरान सफा सुन्दर छ भन्ने चाहिँ एउटा म्यासेज जान्छ। त्यही कारणले गर्दा पनि हामीले यसलाई चाहिँ मुख्य कुरो चाहिँ सफा गर्ने गर्छौँ र यो सबैको साथ सपोर्ट सहयोगले चाहिँ हामीले यो अभियान सञ्चालन गरिरहेका छौँ। यो साझा कार्यक्रम हो, सम्पूर्ण धरानेको कार्यक्रम हो र सबैले साथ सहयोग सपोर्ट गर्दै हामीलाई चाहिँ आजसम्म आउँदाखेरि चाहिँ हामीलाई दिइरहेको छ। त्यसै कारणले गर्दा पनि विगतको दिनहरूभन्दा आजको दिनमा चाहिँ हेर्दाखेरि चाहिँ धरानको भानु चोकलाई चाहिँ निकै सफा देख्न सकिन्छौँ हामीले। किन भन्दाखेरि यो सरसफाइ अभियानमा सबैले कसैले झाडु, कसैले पन्जा, कसैले मास्क हामीलाई दिएर चाहिँ साथ सपोर्ट सहयोग गरिरहेको छ। यो एउटा सामाजिक अभियान हो। त्यसै कारणले गर्दा पनि हामीलाई साथ सहयोगले गर्दाखेरि चाहिँ एउटा सुन्दर धरानलाई बनाउने हिसाबले चाहिँ हामीलाई साथ सहयोग यसरी गर्दै आउँदाखेरि चाहिँ यो दृश्यहरू हामी देखाउँदैछौँ। र अहिले हेर्नुहोस्, यो अहिले यहाँनिर मैला छ। अब हाम्रो अभियन्ताहरूले सफा गर्दै सफा गर्दै यसरी आइरहेको छ। यो एउटा विकासको मूल सन्देश एउटा फैलाउनको निम्ति चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्दै आइरहेको छ र उहाँहरूलाई धेरै धेरै हामी अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै सम्पूर्ण धरानवासीले धरानलाई सफा सुन्दर राख्नको निम्ति हामीलाई साथ सपोर्ट दिँदै पनि आइरहेको छ। र कसैले पानी, कसैले मास्क, कसैले पन्जा, कसैले डस्टबिन, कसैले आर्थिक सहयोग, त्यही दिएको दाताहरूले दिएको सहयोगले आज 71 हप्तामा हामी आउन सफल भएका छौँ। यसरी नै विकासको कामहरूलाई चाहिँ धरानेहरू धेरै एकदमै राम्रो छ। विकासको निम्ति विकास गर्नु छ भनेदेखि उहाँहरू पछि हट्दैन र त्यसै कारणले गर्दाखेरि यो एउटा सन्देश छ, विश्वमा पनि, विश्व जगतमा पनि सन्देश जाओस्। सरसफाइ अभियान भन्ने कुरो यहाँ मात्रै नेपालमा मात्रै होइन, बाहिर पनि एकदमै यो सरसफाइ अभियान चाहिँ एकदमै यसको चाहिँ म्यासेजहरू राम्रो गएको छ। त्यसै कारणले गर्दाखेरि हामीले आज 71 हप्तामा आउँदा पनि हामीले आजसम्म साथ सपोर्ट हामीले पाइरहेका छौँ। र त्यसै कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ, गैर नेपाली दाजुभाइ, सम्पूर्ण विदेशमा रहनुहुने सम्पूर्णले हामीलाई आर्थिक सहयोग, कसैले यहीँ हुने हाम्रो दाजुभाइहरूले पन्जा सहयोग, मास्क सहयोग, डस्टबिन सहयोग, झाडु सहयोग, त्यही सहयोगले हामीले सरसफाइ अभियान, साप्ताहिक सरसफाइ अभियान हामीले चलाउँदै आइरहेका छौँ। र फोहोर मैला नगरौँ र घर वरिपरि भएको फोहोर मैला, दुर्गन्ध, सडेको कुहिएको राखियो भनेदेखि रोग फैलिन्छ, रोग फैलिन्छ। त्यसै कारणले गर्दाखेरि नराख्नुहोस् र फोहोर सडेको गलेको कुहिएकोहरू चाहिँ तपाईँहरूले व्यवस्थापन गरिदिनु भयो भनेदेखि चाहिँ गर्मी महिना अहिले दिनानुदिन चलिरहेको छ र त्यस्तै चाहिँ एकदमै भाइरल ज्वरो, पखाला, डेङ्गु इत्यादि फैलिनमा चाहिँ मद्दत गर्छ र त्यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, गरिदिनुहोस् तपाईँहरूले। हामी साथ सहयोग यसरी चेतना फैलाउँदै हामी पनि तपाईँहरूको बजारलाई सफा गर्नु हामी लागि पर्नेछौँ भनेर चाहिँ यसरी हामी लागिरहेको छौँ। हाम्रो एकदम अभियन्ता राजकुमार सर, राजकुमार श्रेष्ठ, यहाँ हेर्नुहोस् मैले यो फ्रेममा देखाइरहेको छु। यसरी उहाँहरूले चाहिँ एकदमै एकदमै
बढाउँदैछौँ सर, आज अलिक कम्ती कम्ती रहेछौँ। अनि जहाँ अप्ठ्यारो पर्छ, जहाँ गाह्रो पर्छ हामी आउँछौँ।
एकदम एकदम हामी तयार छौँ,
अब कुनै बेला धेरै मान्छे भएको बेलामा आइएन होला, तर
जति बेला जरुरत पर्छ
जति बेला थोरै हुन्छ, जति बेला जरुरत पर्छ त्यति बेला हामी हाजिर हुन्छौँ क्या।
ल त्यो नै हो सबैभन्दा राम्रो पक्ष नै त्यो हो। र यसरी हाम्रो राजकुमार श्रेष्ठ हाम्रो अभियन्ता, यो सरसफाइ अभियन्ता मात्रै नभएर प्रत्येक हाम्रो मेयर साहबले चलाउनु भएको अभियानमा साथ दिइरहनु हुने हाम्रो राजकुमार श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिँदै आजको सरसफाइ अभियानलाई मुख्य यहाँनिर आएर चाहिँ सहयोग गर्नुहुने हाम्रो राजकुमार सरलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि आज हाम्रो अभियानमा अलिकति कम्ती भएको छ, किन भन्दाखेरि कार्यक्रम चुम्लुङ भवनमा आज कार्यक्रम भइरहेको छ। त्यो कार्यक्रममा हाम्रो अभियन्ताहरू धेरै नै गएको छ र त्यस कारणले गर्दा अनुपस्थितिको कारणले गर्दा हामीले आज जति भ्याइन्छ त्यति गर्ने भनेर चाहिँ हाम्रो यहाँनिर सबैसँग बसेर चाहिँ छलफल भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यही के अरे छलफल भएकोलाई चाहिँ हामीले प्राथमिकता दिएर हामीले सरसफाइ अभियान सम्पन्न गरेका छौँ। अब हाम्रो अभियन्ताहरूले जहाँसम्म भ्याउँछ त्यहाँसम्म हामीले सरसफाइ गरेर हामी सम्पन्न यसलाई गरेर अन्तिममा समापन गर्छौँ। त्यो समापन गरिसके पश्चात हामी जति छौँ उहाँ हामी बसेर चाहिँ सामूहिक तस्बिर लिन्छौँ। हाम्रो ललित बहादुर लिम्बू, उहाँ त धेरै पहिलादेखि भालु खोलादेखि नै हामीलाई साथ सपोर्ट गर्दै आउनुभएको, उहाँको खुट्टाले नभए पनि उहाँ एकदमै जसरी पनि आउनुहुन्छ, जहाँनिर अभियान चल्छ त्यहाँनिर उहाँले फोन गरेर सोधेर कहाँनिर हुँदैछ भनेर उहाँ आउनुहुने हाम्रो ललित बहादुर लिम्बू, उहाँ एकदमै लागि पर्नुहुन्छ। उहाँ हाम्रो धेरै पुरानो यो अभियानको हाम्रो दाजु हुनुहुन्छ। र दानबहादुर दाई पनि धेरै अगाडिदेखि नै हाम्रो मेयर साहबसँगै खटेर जुनै अभियानमा पनि उहाँ एकदम पछि पर्नुहुन्न, आफै भए पनि कुदेर आउनुहुन्छ। उहाँ कहिले थाक्नुहुन्न नाच्नुमा पनि र अभियानमा आउनु पनि उहाँ थाक्नुहुन्न र जुनै अभियानमा पनि आएर चाहिँ उहाँले सघाउनुहुन्छ। उहाँ जस्तो निडर र सक्षम हाम्रो यो अभियानमा जोडिनु भएको छ। दानबहादुर घिमिरेज्यूलाई, दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको सरसफाइमा जति पनि हुनुहुन्छ उहाँलाई तस्बिरमा म सबैलाई देखाइरहेको छु। र उहाँ हाम्रो राजेश राई धरान 15बाट, उहाँ पनि धेरै यो अभियानलाई साथ सपोर्ट सहयोग गर्दै आउनुभएको छ। उहाँको पनि एकदम सपोर्ट धेरै छ। धेरै अभियानमा उहाँ आफै पनि यदि सूचना पाएन भने पनि सोधी खोजी गर्दै आउनुहुने उहाँ हाम्रो रातो ज्याकेटमा हुनुहुन्छ राजेश राई ज्यू, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हाम्रो आमा हुनुहुन्छ कृष्णदेवी राई, उहाँ प्रत्येक आमा प्रत्येक ठाउँमा पैदल हिँडेर भए पनि उहाँ पछि पर्नुहुन्न। मेरो आमा वहाँनिर उहाँ यो हाम्रो भानु चौक कार्यक्रमदेखि लिएर अभियानमाथि अभियान भयो, कोकाको भयो, सम्पूर्णमा हाम्रो कृष्णदेवी राई आमाले धेरै धेरै उहाँ आएर चाहिँ अघि सर्नुहुन्छ। यो उमेरमा पनि आमाले हामी जस्तै हामी ज्वाइँ चेला, हामी छोराछोरी सम्मानलाई पनि उहाँले आएर चाहिँ यसरी सहयोग गरिदिनुहुन्छ। आमालाई धेरै धेरै धन्यवाद, नमस्कार। आमालाई चरण स्पर्श गरेँ र धेरै धेरै यसरी आमाहरू यसरी हामी सँगसँगै आएर हौसला प्रदान गर्नुहुन्छ। हाम्रो कृष्णदेवी राई उहाँ मेरो स्वयं ससुराली आमा हुनुहुन्छ र त्यसै कारणले गर्दा पनि यसरी यो अभियानलाई धेरै धेरैले सहयोग गरेको छ। दोर्जे लामा उहाँ पनि एकदम एक्सपर्ट हो, जेमा पनि जहीँ पनि कुदेर आइपुगिहाल्छ। अनि हाम्रो उहाँ बहिनीको नाम ट्याक्कै परिने छ, म ट्याक्कै सोध्थेँ, अब मैले भुलिहाल्छु। उहाँ बहिनी त एकदमै काम चाहिँ एकदम निपुणताको साथ गर्नुहुन्छ। बहिनी नाम ए उहाँ बहिनी मैले फ्रेममा देखाइरहेको छु, उर्मिला लिम्बू। उहाँ जोडी नै आउनुहुन्छ।
श्रीमान र श्रीमती। र यसरी उर्मिला लिम्बू उहाँ एकदमै जोडी नै आउनुहुन्छ। उहाँको नानी पनि छ, सानो नानीलाई चेपेर भए पनि यो अभियानलाई साथ सहयोग सपोर्ट गर्नको निम्ति उहाँ आइदिनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको श्रीमानलाई पनि नानीलाई म देखाउन चाहन्छु। र यसरी भानुचोकको सरसफाइ अभियान यो हर्क साम्पाङ सरसफाइ साप्ताहिक अभियान हो। र यो हाम्रो अभियान जारी रहनेछ, रोकिने छैन। हामी 10जना भए पनि जति सक्छौँ 10जनाले त्यति नै हामी गरेर जान्छौँ। मुख्य कुरो त हामीले भानुचोक सरसफाइ अभियानको मूल उद्देश्य भनेको चाहिँ सम्पूर्ण आम धरानवासीलाई जनचेतना जगाउनको लागि, यो सन्देश दिनको लागि धरानवासी आम यो साझा कार्यक्रम हो। यो जनचेतना जाग्यो भनेदेखि चाहिँ सबै एकदमै सक्षम भएर बाहिर निस्किनेछ। र त्यो जगाउनका निम्ति चाहिँ हामीले थोरै भए पनि, सुरुवातमा थोरै भए पनि यो कार्यक्रममा हामीले गर्दै आइरहेका छौँ। र यसलाई साथ सपोर्ट धेरै सङ्घ संस्थाहरूले पनि दिएकै छ र जनमानसहरूले पनि हामीलाई सहयोग गरिरहेको छ। यदि हामीलाई सहयोग नगरेको भएको भए हामीले यो कार्यक्रम, यो अभियान चलाउन हामीलाई अलिक गाह्रो नै पर्थ्यो। किन भन्दाखेरि झाडु चाहिन्छ, मास्क चाहिन्छ, पन्जा चाहिन्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई आर्थिकको खाँचो पर्छ। त्यो आर्थिकको खाँचो पर्ने बित्तिकै हामीलाई कार्यक्रम चलाउन हामीलाई असुविधा हुन्छ। र त्यसै कारणले हामीलाई जे होस् शुभचिन्तक मित्रहरूले हामीलाई सहयोग गरिरहेको छ। यो सहयोगलाई हामीले कदर गर्छौँ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। कुनै पनि व्यक्ति फेरि पनि यो भिडियो मार्फत हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भनेदेखि देश विदेशमा रहनुहुने सम्पूर्ण गैर नेपाली, नेपाली दाजुभाइहरूलाई हामी यो अभियानको तर्फबाट म बाङदेल एमकेले के अपिल गर्न चाहन्छु भनेदेखि हामीलाई सहयोगको अझै पनि खाँचो छ। तपाईँहरूले हामीलाई आर्थिक सहयोग गरिदिनु भयो भनेदेखि हामीलाई यो सरसफाइ अभियानको हामीलाई एउटा भेस्ट लगाउने, बाँडिदिने हाम्रो भावी योजना छ। त्यसलाई चाहिँ हामीलाई, त्यसको लागि चाहिँ हामीलाई आर्थिक सहयोग चाहिन्छ, फन्डिङ। त्यसै कारण हामीले चाहिँ सबै 1 2 3 4 हुँदै सबैले चाहिँ मिलेर चाहिँ हामीले गरिरहेको छौँ र हामीलाई अलिकति फन्डिङको खाँचो छ। र सरसफाइ अभियान धरान भानुचोकको सरसफाइ अभियानको हामीले लोगो लगाएर चाहिँ टी सर्ट छपाउने, त्यो टी सर्ट चाहिँ यहाँनिर निरन्तर जसले चाहिँ यहाँनिर भानुचोकलाई सरसफाइ गर्नु आउनको निम्ति सघाइरहेको छ उहाँहरूलाई चाहिँ हामी वितरण गर्नेछौँ भनेर चाहिँ हामीले यो सरसल्लाह गरिरहेका छौँ। र हामीलाई कसैले पनि सहयोग गर्नुहुन्छ भनेदेखि म बाङदेल एमकेसँग तपाईँहरूले सोझै सहयोगको लागि चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। मेरो फोन नम्बर रहेको छ 9765589995 र यो नम्बरमा तपाईँहरूले चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। देश विकासको निम्ति सानो कुरोदेखि नै सुरुवात भएर जानुपर्छ। सियो भएर फाली फाली भएर चाहिँ हलो भन्ने उखान छ उहिलेको बुढापाकाहरूले, त्यसलाई चाहिँ हामीले फलो गरिरहेको छौँ र साथ सपोर्ट गरिदिनु होला। देश विदेशमा बस्नुहुने महानुभावहरूले धरानलाई सुन्दर बनाइरहेको छौँ हामीले। संस्कृति पार्कमाथि एसडिएस पार्क, यसरी धरानलाई सुन्दर बनाउनको लागि चाहिँ विभिन्न अभियानद्वारा चाहिँ पार्कहरूको निर्माण भइरहेको छ र धरानभित्र फोहोरहरू भएको उठाउनको लागि हामी अभियन्ता कर्मीहरू पनि लागिरहेको छौँ र यसको निम्ति चाहिँ तपाईँहरूले हामीलाई सहयोग गरिदिनु होला। मैले अघि पनि यो भिडियो मार्फत भनिरहेको छु र आज हाम्रो यो सरसफाइ अभियान अब हाम्रो समापन हुन लागिरहेको छ र सम्पूर्ण।